देह आदि में आसक्ति रखने वाले की मुक्ति नहीं हो सकती। देह आदि में आसक्ति रखने वाले की मुक्ति नहीं हो सकती। त यो तपाईँ हामीहरूले साह्रो जान्नुपर्ने कुराहरू हो। त देहादि संसक्ति मतो न मुक्ति मुक्तिर्मुक्तस्य देहाद्यभिमात्यभावा सुप्तस्य नो जागरणं न जाग्रत स्वप्नस्तयोर्न गुणाश्रयत्वात्। देह आदि में आसक्ति रखने वाले की मुक्ति नहीं हो सकती। देह आदि में, अब यो सायद हुन सक्छ महान सन्तहरू कति जब बाहिर मात्रै सन्त भाव, भित्रबाट सन्त भाव छैन भने उनीहरूले पनि यो यहाँ बताएको कुरा उनीहरूलाई पनि लाग्न सक्दछ। देह आदिमा, यो शरीरमा जसको आसक्ति छ, म यही शरीर हुँ, म साधु हुँ, सन्त हुँ, महन्त हुँ, गुरु हुँ, पण्डित हुँ, पुरोहित हुँ, डक्टर हुँ, इन्जिनियर हुँ, यो सबै सबैलाई बताएको यो शब्दले। त जसलाई शरीरमा म शरीर हुँ भन्ने आसक्त छ, देहासक्त रखने वाला की मुक्ति नहीं हो सकती, मुक्ति हुन सक्दैन भनेको। जो मुक्त हो गया है उसका देहादि में अभिमान नहीं हो सकता। जो मुक्त भावना भइसकेको छ, शरीर मरेको छैन, तर ऊ देहबाट नहीं देह इन्द्रिय न मन प्राण वायु भन उसले जानिसक्यो कि म शरीर होइन भने। त उसको भाव त्यस्तो भइसक्यो कि शरीर शरीर हो त छ, तर यो शरीर म होइन, यो शरीरमा एक तत्त्व स्वरूप आत्मा चैतन्य जो बोध स्वरूप तत्त्व हो, त्यही नै आफ्नो स्वरूप हो जानिसक्यो उसले भने त त्यसलाई चाहिँ के भन्दैछ यहाँ? देह आदिमा आसक्ति रखने वालों को मुक्ति नहीं होती। जो मुक्त हो गया है उसका देह आदि में अभिमान नहीं हो सकता। सोए हुए पुरुष को जागृति का अनुभव नहीं हो सकता। निदाइरहेको छ तर उसलाई बिउजो अवस्था जान्न थाहा हुँदैन भनेको। त तपाईँ हामी निदाएको व्यक्तिलाई बिउजो अवस्था थाहा हुन्छ निदाएको बेलामा? यहाँ त्यही भन्दो रहेछ कि सोया हुआ व्यक्ति, सोए हुए पुरुषको जागृति भनेको बिउजोको अनुभव नहीं हो सकता और जाग्रत पुरुषको स्वप्न का अनुभव नहीं हो सकता। और बिउजो अवस्थामा सपना देखिँदैन अरे। कि देख्नु भएको छ बिउजो अवस्थामा सपना? निदाएको अवस्थामा जाग्रत शरीर देख्नु भएको छ? यहाँ दुइटै कुरा सत्य होइन र? यो त तपाईँ हाम्रो अगाडि नै छ कुराकानी, अरेका कुरा होइन नि। जाग्रत पुरुष को स्वप्न का अनुभव नहीं हो सकता, क्योंकि ये दोनों अवस्थाएं भिन्न गुणों के आश्रय रहती है। किनभने यो दुईटै अवस्था भिन्न भिन्न हो र भिन्न भिन्न अवस्था हुन्छन्। सपनामा तपाईँको मानसिक कल्पना सृष्टि भइरहेको हुन्छ, त्यहाँ मानसिक शरीर हुन्छ, उसको स्थूल शरीर हुँदैन। यो तपाईँ हाम्रो अन्नमय शरीर रहँदैन त्यहाँ, तपाईँ हाम्रो मनोमय शरीर नै रहन्छ त्यो निदाएको समयमा सपनामा। त तपाईँ हाम्रो मानसिक सृष्टि मात्र रहेको हुन्छ त्यहाँ, तपाईँ हामीले देखेको सपनाको सृष्टि हुँदैन त्यहाँ। जो वास्तविक यो जो सृष्टि छ त्यो सृष्टि उसको मनमा रहेको हुँदैन, तर मनमा सृष्टि भएकै जस्तो। तपाईँ हामी भुटानको खेतबारीमा पुग्दो होला, कोही हामी शरणार्थी क्याम्पमा पनि पुग्दो होला, काहीँ काहीँ। त त्यो तपाईँको मनमा भएको जो शरणार्थी क्याम्प, भुटानको घरद्वार, आफ्ना जहाँ जहाँ डुल्नु भएको छ, पुग्नु भएको छ, त्यो सपनामा देखिएको चिज हुन्छ र तपाईँको सपनामा वास्तवमा? त त्यो त्यस्तै तपाईँ हाम्रो अहिले विपना छ, विपनामा तपाईँले सपना देख्छु भन्दा हुन्छ र? विपना न हो तपाईँ। त त्यो विपना र सपना सिधै विपरीत कुरा हो।
त सपना कहिले पनि सत्य हुँदैन। यो विपना त सत्य छैन, यो पनि नाशवान छ। यो अहिले छ, एकछिनमा छैन, हिजो पनि थिएन। तपाईँको शरीरमा आउनुभन्दा पहिला तपाईँको लागि त्यो संसार थिएन, तपाईँको शरीर थिएन। तर तपाईँ त यो शरीर नहुँदा पनि हुनुहुन्थ्यो र यो शरीर नहुँदा पनि भइरहनुहुन्छ। यो एक दिन गएर शरीर हुँदैन, फेरि तपाईँ त यथावत अहिले जसरी यो शरीरमा अलग छ त्यहाँ पनि त्यसरी नै अलगै हुन्छ र अहिले पनि अलगै छ यो शरीरदेखि। तर हामीहरूलाई त्यो अनुभूति भइरहेको हुँदैन। त्यो अनुभूति नभएकै शब्द यो त यहाँ त क्योंकि ये दोनों अवस्थाएं भिन्न गुणों के आश्रय रहती है। देहादि संसक्ति मतः देह, ज्ञानेन्द्रिय, प्राण, कर्मेन्द्रिय तथा अंतःकरण में जो आसक्त है उसकी मुक्ति नहीं है। अहिले नै तपाईँ हाम्रो अहिले नै शरीरमा यस्तो चिज छ तपाईँ हाम्रो, तर गोडेर हेर्नुपर्छ, यसरी आँखाले देखिँदैन। अनुभूति दिव्य या ज्ञान रूपी दृष्टिले हेर्नुपर्ने हुन्छ। यो दुईटा आँखाले त देखिँदैन, यो बाहिरी आँखाले देखिँदैन। तपाईँ हामी बहुत घोर अन्तर्दृष्टि, तपाईँ हामी ध्यानमा गयौँ भने लक्ष्य यदि ठिक छ भने, लक्ष्य विभिन्न हुन्छन् ध्यानका। तपाईँ हाम्रो लक्ष्य यदि परमात्मा या परमार्थ तत्त्वलाई जान्ने लक्ष्यद्वारा तपाईँ पूर्णतया शरीरलाई एक ठाउँ थन्क्याएर जब अन्तर्दृष्टिबाट खोज्न थाल्नुहुन्छ, शरीरका समस्त प्रकृतिलाई पन्साएर छोडेर निक्लिएर, त्यो प्रकृति भावबाट निक्लिएर परतत्त्व रूप पुरुष तत्त्व रूपमा परिणत हुनको लागि परमार्थ तत्त्वलाई खोज्न लाग्नुहुन्छ, तब हुन्छ, तब हुन्छ। ध्यान त हेर्नुहोस् विभिन्न किसिमको छ, तर तपाईँ हाम्रो लक्ष्यमा भर पर्दछ। लक्ष्य कहाँ हो तपाईँको ध्यानको? सबैले एउटै खालको ध्यान गर्दैन, किनभने तपाईँ हाम्रा लक्ष्य विभिन्न छन्। त यो जो तपाईँहरूलाई बताइरहेको लक्ष्य छ त्यो चाहिँ के हो भन्दाखेरि अहिले छ, यसै चाहिँ यसै छ तपाईँ हाम्रो शरीरमा, तर शरीर होइन, त्यो रूपमा छैन, त्यो देखिँदैन, समाइँदैन, छुइँदैन, या काटिँदैन, मारिँदैन, मार्दैन, मारिँदैन, मर्दैन कसैबाट, केहीले पनि। नैनम छिन्दन्ति शस्त्राणि त नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोषयति मरुत। अघि भजन अमृत पनि भन्यो त जिसे शस्त्र काटे न अग्नि जलावे, यही नैनम छिन्दन्ति र यो एउटै श्लोक हो, यहाँ हिन्दीमा छ, यो संस्कृत। नै जिसे शस्त्र काटे न अग्नि जलावे, पवन न सुखावे न पानी गलावे, वही आत्मा सच्चिदानन्द मै हूँ शिवोहम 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 शिवोहम। त त्यो तपाईँ हाम्रो अहिले नै यसै क्षण छ शरीर, तर यो भनेर त हुँदैन। तपाईँ हामीले भजन भनेर यो चिज पाइँदैन। तपाईँ हामीहरूले यहाँ भजन हेर्दै नकाटिने चिज चाहिँ कसरी छ त यहाँ शरीरमा? न पानीले पनि नगलाउने, हतियारले पनि नकाटिने, आगाले पनि नडडाउने, हावाले पनि नसुकाउने, त्यो चिज चाहिँ यहाँ कसरी छ है शरीरमा भनेर जब तपाईँ हामी खोज्न लाग्दछौँ तब यो चिज मिल्ने अवस्थामा आउँछ। नत्र भने त भनिरहेर त तपाईँ हाम्रो कल्प कल्प बिच भेटिँदैन चिज। यो त पदम ढकालले साधारण भनेको होइन शब्द, तपाईँ हाम्रा किताबमा छ नि पुस्तकहरूमा। पदम ढकाल मात्र निमित्त मायक मात्र। जो देहादि में बंधा हुआ है उसकी मुक्ति कैसी? क्योंकि देहादि में सत्य बुद्धि हुए बिना उसमें आत्मा अहंकार नहीं होता। देहादि द्वैत भाव है, कैवल्य मोक्ष अद्वैत भाव है।
देहादि के हो? द्वैत भाव। द्वैत भाव कहाँसम्म छ? अघि हजुरहरूलाई भने जब उपास्य र उपासक यहाँसम्म द्वैत भाव छ त कति बेला ऊ अद्वैतमा परिणत हुन्छ? जब उपासक उपास्यमा समाहित हुन्छ। पानीको थोपो सागरमा खस्ने बित्तिकै अब थोपो रहेन, थोपो र सागर रहेन। अब थोपो पानीमा झर्ने बित्तिकै ऊ के भयो? उसले चाहेकै छैन भने पनि ऊ त गएर सागर मिलिसक्यो। नदीहरू बग्दै जान्छन्, सरिताहरूका नदीहरूका जति जल सागरमा पस्दै जान्छन्, पसेका जति पानीहरू अब नदी रहेनन्, पसेको जति जल के भयो? सागर बन्यो। तर पस्नु बाँकी रहेको पानीहरू खोलाहरूका पानीहरू फेरि ती नाम रूपमै रहिरहेका हुन्छन्। त्यस्तै तपाईँ हामीहरूले अर्को पनि उदाहरण जान्न सकिन्छ। तपाईँ हामी जङ्गलमा विभिन्न फुलको रस, घुर्पिसको रस, के अरे टोटलाको फुलको रस, बलडाङ्गाको लहराको रस, पाङ्राको लहराको त्यो फुलको रस, उँभो लेकतिरका विभिन्न विषालु फुलहरूका रस सबै ल्याएर मौरीले के गर्छ? घारमा लगाउँछ। जब तपाईँ हामी त्यो घारबाट मह निकाल्छौँ नि, कहाँ ती रसहरूका फुलका रसहरू भिन्न भिन्न छन्, भिन्न भिन्न, एक भएन। त्यस्तै तपाईँ अद्वैत हुनुहुन्छ कि कति बेला तपाईँ उपासक उपास्यमा जब समाहित हुन्छ तब तपाईँको म भावना जब हरायो, यो शरीर त छ तर तपाईँको विचार शरीरप्रति म भाव छैन, मेरो भाव छैन। यो शरीरलाई तपाईँले भगवानको रूप देख्न थाल्नुहुन्छ र तपाईँ उसै भगवानमा समाहित हुनुहुन्छ। अब रह्यो भगवान मात्रै, यो सारा संसार भगवानमय हुन्छ तपाईँको लागि। अरूलाई बताउँदा पनि तपाईँ त्यही बताउनुहुन्छ, उसले सुनोस् कि नसुनोस्, तपाईँलाई पगला भन्नुहोस् कि जेसुकै भन्नुहोस्, त्यसको त दिमाग खुस्केछ, तार खुस्केछ भन्नुहोस् कि जेसुकै भन्नु, तर तपाईँ त्यो भन्न छोड्नु हुँदैन, किनभने तपाईँको सत्यता त तपाईँले पाइसकेको छ।